आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ दीपक बराल। आज हामी भेडेटारमा आएका छौँ। भेडेटारमा चाहिँ आज स्काई वाकको उद्घाटन कार्यक्रम रहेको छ, जसलाई उद्घाटन गर्न कोशी प्रदेश प्रमुख हिक्मत कुमार कार्कीजी आउनुभएको छ।
हिसाबले र अहिले मुख्यमन्त्रीको भूमिकामा समेत उद्घाटन गर्ने अवसर प्राप्त गर्ने एउटा सौभाग्य मैले प्राप्त गरेको छु। यसर्थ म प्रदेश लगानी बोर्डका सीओ लगायत कर्मचारी साथीहरू, यस प्रणालीका सञ्चालक अध्यक्षज्यू लगायत सबै साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो परियोजना करिब 2 वर्षमा सकिने परियोजना 4 वर्ष करिब लाग्यो। यो परियोजनाका क्रममा विभिन्न विधामा विभिन्न क्षेत्रमा सहयोग गरेर खट्नुहुने सबै मित्रहरूलाई यसको प्रस्थान बिन्दु अथवा पहाड र हिमालको प्रस्थान बिन्दुको रूपमा रहेको धरान साँगुरीगढी आज गर्मी छ, अलिक पसिना पनि आइरहेको छ। यो भेडेटारमा आएर बेहोरेको पहिलो नै हो जस्तो लाग्छ मेरो जीवनमा पनि।
अगाडि बढ्नेछौँ र म सरहरूलाई रिक्वेस्ट गर्न
आदरणीय दर्शकवृन्द, अब चाहिँ समुद्घाटन कार्यक्रम सुरु हुन गइरहेको छ। सम्माननीय प्रदेश प्रमुख हिक्मत कुमार कार्की समुद्घाटनको लागि अगाडि बढ्दै हुनुहुन्छ। साथमा धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ पनि सँगै हुनुहुन्छ। त्यस्तै साँगुरीगढी गाउँपालिकाका अध्यक्ष पनि सँगै हुनुहुन्छ। उहाँहरूले संयुक्त रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। तपाईँलाई म दृश्य देखाउँदैछु समुद्घाटन कार्यक्रमको।
हाम्रो अतिथिज्यूहरू माथि गएर फर्किसकेपछि तपाईँहरूको पालो आउनेछ।
Hello, welcome welcome. Hariom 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 Hariom. अब चाहिँ हामी फाइनल्ली टपमा आइसकेका छौँ। भेडेटारको स्काई वाच सेल्फी पोइन्ट पनि छ यहाँ। अब यहाँबाट उद्घाटन हुन्छ। Hello guys, welcome welcome to my channel. अब चाहिँ यहाँबाट उद्घाटन गर्ने कार्यक्रम छ। यहाँबाट हिँडेर जानुपर्छ। भिड पछाडि यहाँ पत्रकार बन्धुहरू पछाडि हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ अहिले प्रदेश प्रमुख हिक्मत कुमार कार्की अनि धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ र साँगुरीगढी का अध्यक्ष तिनैजनाले एकैचोटि तिनवटा रिबन काटेर स्काई वाक ब्रिजको उद्घाटन गरिसक्नु भएको छ। अब सबभन्दा पहिले उहाँहरू जानुहुन्छ, त्यस पछाडि मात्र हामी जान पाउने व्यवस्था रहेको छ। उहाँहरू गएर फर्केपछि उहाँहरूको प्रतिक्रिया पनि तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोस् है।
मन्त्रीज्यू सुज लाउनु पर्यो।
मन्त्रीज्यू आउँदैन, सुज कभर लाएर गइदिनु है। मन्त्रीज्यूहरू आइदिनु। त्यहाँ अगाडि लोडको कारणले धेरै मान्छे जान मिल्दैन है। हाम्रो निरन राईसम्म गर्नु, त्यहाँबाट निरन राईसम्म गर्नु।
यहाँ चाहिँ हिमटार देखिन्छ, यहाँबाट यस्तो हिँडेर जाने हो। ल हुन्छ हुन्छ, गर्नुहोस् गर्नुहोस्। लीला आराम। खोइ हो, हाम्रो लागि जुत्तै भएन त हौ। जुत्ता कहाँ लिने हो? जुत्ता कहाँ गयो?
सुरक्षितसँगले गएर आउने होइन, रहने हो नि एकछिन, झरिहाल्ने होइन नि।
मन्त्रीज्यू डर लागेन नि होइन? ए लाग्यो, रमाइलो लाग्यो। ए हस्, धन्यवाद। यहाँबाट जुत्ता लिएर मात्र जान पाइने रहेछ। जुत्ता लिँदैछु, thank you. जुत्ता आयो, अब बसेर भान्जा निस्किन गाह्रो तपाईँहरूलाई, हामीलाई छिर्न गाह्रो। उहाँहरूलाई निस्किन गाह्रो भएर हामीलाई छिर्न गाह्रो भइसक्यो। हुन त प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् होइन, कस्तो हुने हो थाहा छैन। गर्मी। हाम्रो भाइरल बहिनी पनि आउँदै रहेछन् परबाट। ल निस्क्यौँ निस्क्यौँ। डर लाग्दो रहेछ हामीलाई त, डर लागेन, हामीले हेर्नै पाएको छैन, के डर लाग्छ।
पहिले निस्कन पाऊ अनि छिर्न पाउनुहुन्छ।
ल अब हाम्रो पालो है। डर मर्दो छ,
मुनि हेर्नुभयो
डराएर हुन्छ।
एकदम।
हरियम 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 हरियम। कस्तो लाग्यो भन्नुहोस् त एकचोटि?
हजुर हजुर, लागेन कहाँ बन्जी जम्प हान्ने आँट छ, कहाँ डर लाग्छ?
डर लाग्यो कि लागेन? डर लाग्यो लागेन? ल गुड लक गुड लक। ल राम्रो लाग्यो, खुसी लाग्यो, डराउनु रहेछ। यो भान्जा भान्जीहरूले बाटै छोड्दैनन्, अब कसरी जाने यार। मामा आएको देखेकै छैन भान्जा, मामालाई नदेखेर होला सायद। अब बाटो खुल्छ ल, अब बाटो खुलो, उहाँहरू निक्लिँदै हुनुहुन्छ, एकैचोटि 11 जना निक्लिँदै हुनुहुन्छ। साथीहरू साइडबाट छिर्नुभयो, हामी चाहिँ हेरेको हेरे भयौँ। बहिनी हेलो भान्जी, के हो तिमीले त बाटो दिएनौ त हामीलाई, मामाहरूलाई देखेनौ कि क्या हो?
तपाईँहरू त हामीभन्दा अगाडि हुनुहुन्छ। ल हाम्रो पालो है, अब हाम्रो पालो है, अब हाम्रो पालो है।
आया हो, दुख हो, बच्चाहरू छन्।
बच्चाहरूलाई नठेलौँ, ठुला मान्छेलाई ठेलौँ। जम्मा तिनजना मात्रै भयो त हौ। मेरो जुत्ता खुस्किसक्यो, जाम जाम जाम, हिँड न भान्जा। गाइज यहाँसम्म आइपुग्यो, अब यहाँदेखि चाहिँ अब जान सकिएन, फेरि अर्को लटमा जाइन्छ होला। उता माथि यस्तो छ,
एकैछिन पर्खिदिनु है। यहाँ मान्छे त्यहाँ 25जना त लोड लगेर त हुँदैन नि त नि।
है तपाईँकोमा
सबैलाई दिइरहेको त।
रिसाउन त हुँदैन थियो, जे भए पनि रिसाउन हुँदैन थियो, रिसाउन चाहिँ हुँदैन है गाइज। के भयो, जानुभएकै छैन? हतियारले घोच्छौ कि क्या हो हाम्रो साथीहरूको?
माइकिङ गर्नु झार्न भन्नु न अब।
हेलो हेलो,
एकछिन एकछिन एकछिन, पहिला निस्किनेलाई निस्किन दिउँ न।
तपाईँहरू आउनुहोस् न हौ, आउनुहोस्, हाम्रो पालो आएन। आमा मामा कति खिच्नु भएको फोटो।
हामी एकजना गर्नु ल, एकछिन ल, एकछिन ल।
छिरौँ ल, हामी छिरौँ है, हामी छिर्यौँ है, हामी छिर्यौँ, हामी छिर्यौँ, हामी छिर्यौँ। हेलो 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 दिदीहरू, कस्तो भयो त?
एकदम एकदम रमाइलो।
रमाइलो भयो है, डर लागेन नि?
माथि डाँडा हेर्दा हेर्नु रमाइलो। सुरुमा तल हेऱ्यो भने डर लाग्छ, तर खासै डर नलिने हो भने एकदम इन्जोय।
ए ओके ओके, thank you. हुन्छ ल भन, तिमी जाऊ। यहाँ चाहिँ अब हामी चाहिँ सिसामा टेक्न जुत्ता रेडी। डर लाग्छ भनेको डर त कहाँ लाग्छ र। Hello welcome. पछि भेडेटार रमाइलो भयो।
रमाइलो।
ए भुइँमा हिँड्दा डर लाग्छ भनेको कहाँ डर लाग्छ, खोइ कहाँ डर लाग्यो? डर लाग्छ र साइडबाट मजाले। त्यो त मलाई त केही फिलिङ्स आएन त।
देखिरहेको छ यतापट्टि, यता सप्तकोशी देखिरहेको छ।
होइन डर लाग्छ भनेको त डर त छँदै छैन त कहीँ। विकल सर डर लाग्यो त भन्नु त?
डरभन्दा पनि यो पूर्वको पर्यटकीय क्षेत्र भेडेटारमा अवस्थित यो स्काई वाकमा छौँ र यो सिसाले बनेको स्काई वाकमा चाहिँ यतिखेर यो पूर्वको पहिलो ठुलो पनि भनिएको छ। यद्यपि योभन्दा अगाडि यही ग्रुपले इलाममा पनि सुरुवात गरेको थियो। इलाममा भन्दा यहाँ ठुलो स्काई वाक छ, तर जसरी अहिले यहाँ पर्यटकहरू आउने आकलन गरिएको छ, यसले पक्कै पनि प्रदेश 1 को पर्यटकीय विकास गर्ने अनुमान गरिएको छ।
ओके thank you इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद विकलजीलाई। एकदम रमाइलो जाउँ, एकदम रमाइलो अनुभव रह्यो। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ, भोक पनि लाग्यो, खाजाको व्यवस्था गरेको छ अरे आजको लागि। अब खाजा खानको लागि हामी जाँदैछौँ। Thank you so much, एकदम रमाइलो भयो। Thank you so much हेर्न दिनुभयो, एकदम रमाइलो इन्जोय। ल लाइफ is beautiful भनेको यही हो, यही हो। अब चाहिँ हामीले स्काई वाक गरेर फर्किने क्रममा छौँ। गाइजहरू यहाँ एकदमै अत्यन्तै भिड छ, भिडको बावजुद पनि हामी छिरेर हेरेर आइसक्यौँ, एकदम रमाइलो लाग्यो। हेलो साथीहरू, अन्जा कस्तो भयो त एक्सपिरियन्स?
एकदम रमाइलो एक्सपिरियन्स त अब त्यस्तै थियो होइन। आज भेडेटारमा
गर्मी गाइज उद्घाटन कार्यक्रम आज 11 गते। अझै बिस्तारै आउनुहोस्, अझै बिस्तारै आउनुहोस्, केही छैन, हतार छैन, आनन्दले आउनुहोस्। हतार छैन गाइज, हतार नगर्नुहोस्। अब उताबाट जानै पाइँदैन, के गर्नुहुन्छ हतार गरेर गएर? यहाँबाट जानै पाइँदैन, यहाँ गएर केही हुँदैन। यहाँ हेर्नु त भिड, मारामार छ है गाइज, मारामार छ है यतातिर। नजानु नजानु, माथि जाने ठाउँै छैन अहिले। ओ रोक्नु न हौ। एकदमै गाह्रो, एकदमै गाह्रो, मान्छे त कति हो कति हो। स्काई वाकमा वाक गरेर आइसकेपछि अब हामी खाजाको लागि व्यवस्था गरिएको रहेछ, खाजा खानको लागि आएका छौँ। हेलो, अब हेरौँ खाजाको स्वाद लिउँ कस्तो रहेछ। Hello, excuse me, excuse me. अब प्लेट लिएर जाउँ, चम्चा लिएर जाउँ। यो घर त लाने होइन नि, यतै राख्ने हो नि, होइन? यतै राख्ने हो। ल thank you. यहाँ पुरी, जेरी, तरकारी। हेलो, मिठो रहेछ हो? ल thank you.
चिया पो खानु पर्थ्यो।
जेरी नसकौँ है भान्जा, जेरी ल्याउ त, ल लिएर आऊ त,
ल्याउ ल्याउ ल्याउ।
आऊ न गाइज।
अब दिदीले दिनु भएन हाल्दैन।
सुभाष मलाई पुरी हालिदेऊ त, पुरी हालिदिनु त, मेरोमा भिडियो बनिरहेछ। Thank you so much दाई। अब एउटा जेरी खोइ, मेरो भागमा जेरी हाल्छ त भाइ। अब एउटा ल जेरी, अब तरकारी यता साइडमा यहाँ यो खाजा है, यो भेडेटार स्काई वाकले स्पोन्सर गरेकोमा thank you so much, thank you. सबैजनाले खाजा खाँदै हुनुहुन्छ।
आएर पुरी खाइरहेछ, पुरी सब्जी है।
एकदम रमाइलो भयो, जे होस् स्काई वाक पनि गरायो स्काई वाकले, अनि हामीलाई पुरी पनि खुवायो। Thank you so much. घुमेर आउँदै हुनुहुन्छ। Thank you so much. Sky walk राम्रोसँग भेडेटारको दर्शन पनि गर्यो अनि खाजा पनि खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। स्काई वाकको अवलोकन गरेर अब हेलो गाइज, हामी चाहिँ लाग्यौँ ल। हेलो, अब हामी चाहिँ स्काई वाकको अवलोकन गरेर, यो स्काई वाक गरेर फर्स्ट टाइम हो होइन, मैले चाहिँ फर्स्ट टाइम स्काई वाक गरेको। डर लाग्छ डर लाग्छ भनिरहेको थियो सबै साथीहरूले, तर डर त जिरो, मसँग चाहिँ डर भन्ने कुरा हुँदै भएन। लास्टै डराउने मान्छे, तर मलाई आज चाहिँ डर लागेन है साथी।
अब अर्कोचोटि बन्जी जम्प हान्न आउने हो।
बन्जी जम्प, अब चाँडै बन्जी जम्प पनि हुन्छ अरे।
अर्कोचोटि
अब बन्जी जम्प हान्न चाहिँ फेरि आउने हो।
बन्जी जम्प हान्ने आउने
अहिले चाहिँ अब हामी अब के हामी फेरि चिया नास्ता खान्छौँ कि त्यतिकै जान्छौँ?
होइन। नास्ता हामीले खाइसक्यौँ, चिया चाहिँ खाउँ न गएर।
ए ल, नास्ता हामीले फ्रीमा खाइहाल्यो, अब फेरि चिया चाहिँ खाएर अनि हामी लाग्छौँ है त। ल, आजको भिडियो कस्तो लाग्यो कृपया सबैले कमेन्ट गरेर हौसला बढाइदिनु होला र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। Thank you so much, love you all.